जेआरजी भ्लग हेर्न आएर, मलाई हेर्न आएर
हामी हेर्न आएको आइपुग्नु।
चिन्छौ मलाई?
हजुरको आइडी हामीले सब फ्लो ब्याक सबै गरेर
हो र?
लाइक पनि गरे हुन्छ हामीलाई।
को अरे म?
जिआरजी।
जेआरजी
हजुरको नाम जी, हामीले आइडी मात्रै थाहा छ कि जिआरजी भनेको होइन।
हो र? अरू के छ त?
ठिकै छ।
कतिमा पर्छ हौ? ल भ्लग सधैँ हेर्ने गर है, स्कुल जाने भने त भ्लगभरि हेर्नु है।
हामी अर्को ए हामी तिनवटी। ल ठिक छ दाइ। नै हामी स्कुल जाने हामी त।
है गाइस, मलाई हेर्न लाज लाग्यो, लाज लाग्यो।
हाई गाइस, बाई बाई।
ल बाई बाई हानिदेऊ, टिकटकमा आउँछ बेलुका हेर है।
ल।
ल ल गाइस, हाम्रो नानी बाबुहरू अनि मेरो भ्लग हेर्छौ?
यो चाहिँ टिकटकमा देखिरहेको थिएँ मैले।
हो र? के? So good morning everyone, welcome back to my channel, this is JRG vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। अनि अहिले चाहिँ म कहाँ छु भने गाइज यस्तो ठाउँमा छु गाइज, छैन त मुस्ताङ जस्तो, छैन त मुस्ताङ जस्तो। ओहो त्यसो। अनि यो ठाउँ चाहिँ हो यो हाम्रै बारेकोटको सक्ला भन्ने ठाउँ हो होइन। अनि देख्न सक्नुहुन्छ त्यहाँ मुस्ताङ जस्तो खतरा पहिरो गएको छ। अनि बिहान बिहान चाहिँ त्यहाँ भाइ बहिनीहरू स्कुल जान लाग्नु भएको छ। अनि र जेआरजी आज एनएसमा चट्ट पारेर जाँदैछ, 8 नम्बर वडातिर हो, त्यहाँ सेबुखोलासम्म जाने हो। अनि त्यहाँ काम छ, अनि थोरै कामसाम भ्याएर त्यसपछि अनि फेरि 9 नम्बर ऊ त्यहाँ 9 नम्बर चाहिँ ऊ त्यहाँनिर छ, त्यहाँ पनि काम छ थोरै वडामा। अनि त्यसपछि जान्छ घरतिर। अनि देख्न सक्नुहुन्छ भ्यू चाहिँ बब्बाल छ, तर चाहिँ लेकबाट आएको चिसो पानी स्वा स्वा गरेर सुसाइरहेछ। अनि आज चाहिँ केही नै छैन गाइस देखाउनु पर्ने, अनि बाइकको बारेमा भन्न लागेको थोरै थोरै। सो त्यही नै हो। अनि बाइकको बारेमा चाहिँ के भन्न गइरहेको छु भने गाइस, नर्मल मोडिफाइभ छ मेरो बाइक चाहिँ। अनि देख्न सक्नुहुन्छ ट्राफिकले देखेको बेला पनि त्यस्तो भद्दा खालको ल्याङ ल्याङ गर्ने, अब ट्राफिकले यो हालेछस् ऊ हालेछस् भन्ने खालको चाहिँ छैन। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ हल्का स्क्र्याच भएको थियो अस्ति ढुङ्गाले हान्दैन केटाहरूले, अनि कसले हान्यो यहाँ केटा भेटाएपछि यस्तो दिन्छु फेरि ज्यार्जीले हान्छ फेरि भेटायो भने। अनि यसो झगडा गर्नुहुन्न, झगडा गरेर कामै छैन। तर यहाँ कसले यहाँनिर र यहाँनिर ढुङ्गाले हानेर अनि गर्दैछ। अनि यो चाहिँ खै कहाँनिर स्क्र्याच भएको त्यो चाहिँ थाहा भएन। अनि त्यो चाहिँ मोडिफाइड त्यस्तो छ, अनि देख्न सक्नुहुन्छ। अनि यो चाहिँ मैले के को लागि हालेँ भने गाइस, गाउँघरमा हिलो फाल्छ क्या, हिलो छेक्छ, अनि त्यही भएर चाहिँ हालेको। अनि देख्न सक्नुहुन्छ व्हिल कभर त्यो भइहाल्यो। अनि यहाँ चाहिँ मैले गोटी हालेको थिएँ, मेरो भाइले चलाइ चलाएर भाँचेर फाल्यो। अनि गाउँमा चाहिँ बाइक यस्तो छ हालत खराब। अनि यहाँनिर चाहिँ हल्का लिक त्यो मोबिल लिक हान्थ्यो क्या, थोरै लिक हान्थ्यो। अनि त्यही भएर चाहिँ त्यो के लाएर टाल्दै भाइले चाहिँ। अनि यता चाहिँ कालो छ, फेरि उतातिर रातो छ, त्यो जुगाड अस्ति। अनि यो एउटा साथीले बाइक लगाएको थियो दिपक भन्ने, त्यसले चाहिँ त्यो गर्दैछ क्या, टाल्दैछ। अनि त्यसले चाहिँ त्यो जुगाडको लागि अर्को हालेको। अनि यसो त्यही नै हो, देख्न सक्नुहुन्छ यहाँ चाहिँ जेआरजी भ्लग लेखेको छु। अनि नम्बर प्लेट चाहिँ यस्तो छ गाइज मेरो, यहाँ फेरि यस्तो टेक्नोलोजी, यहाँ फेरि काटेर फाल्दै अनि यहाँ चाहिँ तारले बाँधेर यस्तो गाउँमा गाउँघरको जुगाड गाइज यस्तो छ। अनि त्यही नै हो, अगाडि चाहिँ यहाँनिर हल्का सामान ल्याइदिएको थिएँ एउटा बहिनीको परदेखि, अनि त्यो चाहिँ हल्का फोहोर लागेछ। अनि सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ युट्युब लेखेको छ। अनि यहाँ चाहिँ जेआरजी भ्लग युट्युब लेख्ने भने, अनि यहाँ चाहिँ च्यानल लेख्ने भने त्यो चाहिँ के भयो भने नेपालगञ्जमा त्यो भएको थियो क्या, त्यस्तै त्यो मेसिनको समस्या आयो, लाइन गयो कि बिग्रियो के के भएको थियो, त्यही भएर चाहिँ भएन। अनि सो यहाँनिर पनि मैले जेआरजी भ्लग नै लेखेको छु र हाम्रो हेलमेटमा पनि जेआरजी भ्लग नै छ। अनि गोप्रोबाट भ्लग गराउन चाहिँ हल्का अलिक भएन, हल्का बिजी छु, अब 2-3 दिन मात्रै छु बिजी हुने टाइम। अनि त्यसपछि चाहिँ लगातार दिनदिनै भ्लग हाल्नेछु। अनि अहिले चाहिँ एक दिन ग्याप एक दिन ग्याप गरेर हालिरहेको छु, मिलाएर बुझाएर हेरिदिनु होला। अनि सो एमआरएफको 40को टायर हालेको छु पछाडि चाहिँ मैले। अनि अगाडि चाहिँ त्यो पुरानो टायरै छ, टायर चेन्ज गर्ने भने भएन। अनि सो यस्तै छ बाइक चाहिँ, देख्न सक्नुहुन्छ दामी तरिकाले। अनि यहाँ चाहिँ हाम्रो भाइ बहिनीहरू स्कुल गइराख्नु भएको छ, यहाँ पुरै खाप्चो लुगाउँदै लाजले। यस्तो बेला सानो सानो हुने बेला त ग्रुप मिलाएर आरो सारो लग्ने, स्कुलतिर जाने, खतरा मजा आउँथ्यो। अहिले चाहिँ दामी तरिकाले यो दिनै राम्रो हो क्या गाइस, यो दिन राम्रो। अहिले चाहिँ टेन्सन छ लाइफमा, तनाव टेन्सन छुट्टै छ। यस्तो लाइफ भए पो मजा आउँथ्यो। गाह्रो छ जेआरजीलाई गरिखान जिन्दगीमा। अनि सो गाउँघरतिर चाहिँ यस्तो बुट लाएर हिँड्नु पऱ्यो। आमा बक्स प्यान्ट हान्यो, बुट हान्यो, ए हिँड्यो मजाले। कपडा पनि धुनु म त जस्तो हुन्छ त्यस्तै लगाइदिन्छु, जस्तो आफूसँग जे छ गाइस त्यहीमै रमाउनु सिक्नुपर्छ। अरूले घोडा चढ्यो भने आफू मुढा चढ्नुहुन्न, कसैले बुलेट बाइक चल्ला, कसैले क्रस बाइक चल्ला, आफूले पनि त्यही किनिदेऊ यताउता भन्नु भएन होइन। आफ्नो कमाइ अनुसार आफूले गर्न सकिन्छ कति, आफ्नो औकात बिर्सिनुहुन्न भन्ने।
क्या बोला तूने?
औकातको कुरा नगरौँ, तर त्यही नै हो, समस्या बुझ्नुपर्छ होइन। अनि घर फ्यामिलीको पनि समस्या बुझ्नुपर्छ, बिचरा भएपछि पो गरिदिन्छ नि त होइन। अब छैन भने त के लाग्यो, अनि मर्नु भएन, कराउनु भएन, त्यही नै हो। अनि जेआरजीले चाहिँ यहाँ नै कुदाइरहेछ, पछाडि चाहिँ त्यो खतरा स्टिकर हाने। अनि सो त्यही नै हो, बाबुआमाले पनि कति गरिदिएन क्या बिचरा होइन, ए कति गरिदिएन। मेरो त गाइस तनावै तनाव छ मलाई त जिन्दगीमा, के गर्नु। मेरो चाहिँ एउटा विदेशको चक्कर हजुरहरूलाई भनेको छैन मैले, त्यो चाहिँ छुट्टै भ्लग एक दिन ल्याउने छु म चाहिँ। त्यो चाहिँ कति भने चाहिँ ठ्याक्क 5K subscriber पुग्यो भने चाहिँ म 5K या 10K subscriber पुग्यो भने चाहिँ म त्यो कहानी ल्याउने छु। र कस्तो हुँदो रहेछ विदेशको कहानी यताउता होइन, विदेश मान्छे विदेश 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 भन्छन्, विदेश जाँदा चाहिँ कस्तो हुन्छ के हुन्छ, दुःख कति पाइन्छ भन्ने चाहिँ त्यो चाहिँ म भन्ने छु सबैलाई। अनि सबैलाई चाहिँ त्यस्तो हुन्न, तर प्रायः जस्तो मान्छेलाई चाहिँ त्यस्तै नै भइरहेको हुन्छ मेरो जस्तो काण्ड, अनि त्यो चाहिँ भन्ने छु। अनि सो अहिले चाहिँ यहाँ सग्लामा यस्तो बिहान बिहान मैले चाहिँ खानै नखाएर काममा निस्केको, काम गर्नु पऱ्यो होइन गाइस, पेट पाल्नबाट। 1000 रुपियाँ ढ्यारी भनेको थिएँ अस्ति टिकटकमा भाइरल भएको थियो, अनि 1000 रुपियाँ ढ्यारी गरिन्छ खाइन्छ, त्यही नै हो, मजा आएको छ। अनि एकछिन चाहिँ यहाँ भ्लग हानिदिउँ तपाईँहरूलाई भनेर। अनि सो ऊ त्यहाँ यो डाँडामा चाहिँ गएर भ्लग हान्ने प्लान हो, तर गएको छैन। बर्खा लाग्यो भने चाहिँ हल्का अलि हरियाली दामी भयो भने चाहिँ जान्छु होला। यहाँ नानी बाबाहरू चाहिँ, नानीहरू चाहिँ हिँड्दै हुनुहुन्छ, जानु पऱ्यो सेबुखोला। अनि सेबुखोलामा गएर पनि हल्का हल्का देखाउने छु, त्यही नै हो। सो हाम्रो ठाउँ पनि मुस्ताङ जस्तो छैन त गाइस, यस्तो छ नि मुस्ताङै भन्ने अब यसलाई चाहिँ यस्तो खतरा आयो, बाटो पनि त्यस्तै सेम मुस्ताङ जस्तो छ, ठाउँ पनि बवाल छ। To Mustang guys, to Mustang जेआरजीको गाउँ। होइन फेरि मैले चाहिँ भान्जाको उता हल्का काम छ, अनि त्यही भएर चाहिँ भान्जालाई आज ल्याएँ, नत्र भान्जा र म मात्रै हिँडिरहेको हुन्छु मेरो बाइकमा चाहिँ धेरै जसो। अनि सो यस्तो छ गाइस, यो चाहिँ सग्ला हो, ऊ त्यहाँ माथि के छुती बाल्दियो के के भन्छ त्यहाँ चाहिँ। गाइस छैन त गाइस जेआरजीको गाउँ पनि मुस्ताङ जस्तो ढ्यान ट्यान टुङ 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 टिस। ल गाइस हाम्रो नानी बाबुहरू, अनि मेरो भ्लग हेर्छौ?
यो चाहिँ बिम्सा, यो नक्कली, यो सुरक्षा।
हँ
त टिकटकमा देखिरहेको थिएँ मैले।
हो र, के अरे मेरो नाम?
के जिआरजी भ्लगर
अरे तिमी हेर्छौ कि नै?
हेर्छु।
हेर्छु।
दाइहरूको भिडियो बनाइसकेको थियो त हजुरहरूले।
को को दाईहरू भने?
प्रकाश
ऊ तिनी दाइहरू।
ए प्रकाश दाईको बहिनी हौ आफ्नै?
अङ्कलको छोरी, अङ्कल वेदराज सिंहको छोरी
कसको? पेदरा सिंहको छोरी हौ तिमी? ओहो हाम्रो मन्त्रीज्यूको छोरी गाइज, ओहो हाम्रो मन्त्रीज्यूको छोरी गाइज,
अभी मजा आएगा ना भिड़ो।
देख्न सक्नु। यता हेर न, के अरे तिम्रो दिदीको नाम के अरे?
बेन्जु सिंह।
तिमी
भाइरल गरिदिन्छु अब बेन्जु दिदीलाई।
ल बेन्जुको के अरे टिकटकमा गएर सबैले फलो गरिदिनु होला। अनि यिनी नानीको तिम्रो नाम के हो त?
सुरक्षा सुरक्षा
सुरक्षा। आमा सुरक्षा केसी होइन सिंह हो फेरि गाइज। खै यता हेर न, सुरक्षा नाम गरेर मान्छे खतरा क्युट हुने रहेछन् क्या। ल गाइज हाम्रो बहिनीहरू गाइज पुर्याइदियो गरे अब भयो त, तलतिर हिँड्न लाग्यो मान्छेलाई पुर्याइदिउँ त
दाइ
म पुऱ्याइदिन्छु नि।
नाइ भएको ढिलो भयो। हजुरको हजुरमालाई चाहिँ मन पर्यो है मलाई।
हो। बोहीको भिडियो हेर्छौ? बोही भाषा कस्तो छ?
राम्रै छ।
यता हेर न। ल बाई बाई गरिदियो सबैले। ल राम्रोसँग बस है।
See you again. कहिले आइसिन्छ त अब हजुर?
म जान पनि सक्छु नजान पनि सक्छु,
बड़ा हरामी हो बेटा।
वडामा काम भयो भने चाहिँ जान्छु, नत्र जान्न होला, यहीँ वडा जान्छु। ल ल बाई बाई।
ल ल बाई बाई।
त्यो देख्न सक्नुहुन्छ मेरो गाउँको हालत यस्तो छ, पुल बनाइदिनु पर्यो छिटो नेताजीहरू। आइया गाइज यस्तो छ, अब बर्खा लाग्न लाग्यो, गाडीहरू फसेर बिचरा यहाँ तनावै तनाव।
खतरा तनाव यहाँ जाम परे जिन्दगीमा। अनि सो त्यही नै हो। अनि यस्तो छ हाम्रो ज्वाइँ साहब, के छ ज्वाइँ साहब? ओ राम्रो छ, यता हेरौँ न। अनि सो मेरो चाहिँ भिडियोहरू त्यहाँ बहिनीहरूले चाहिँ हेर्नु हुनुहुनेछ। अनि त्यहाँ मन्त्रीज्यूको छोरी पनि हुनु र मेरो आफ्नै अङ्कलको छोरी पनि पर्नुहुन्छ उहाँ चाहिँ। अनि सो त्यही नै हो, अरू त के छ र भन्नुपर्ने। सेबुखोला चाहिँ यही नै हो, त्यहाँ छ सेबुखोला। अनि सेबुखोलासम्म जान्छु होला म चाहिँ। त्यहाँ काम भयो भने चाहिँ नेपालगञ्ज जान्छु भनेर ढाँटेर आएको छु। त्यो काम भयो भने चाहिँ नेपालगञ्ज जान्छु भनेर ढाँटेर आएको छु त्यो
बड़ा हरामी हो बेटा।
बहिनीहरूलाई। उता पुर्याइदियो गरे अनि कहाँ फेरि उता जाऊ फेरि यता झ्याउन्छ नि त होइन। अनि एउटै भात पुर्याइदिन्थ्यो, धेरै थिए। अनि कहाँ जानु नि हो त तपाईँ? के छ तपाईँको हालखबर?
कहाँ जाने?
यहीँ सेबुखोलासम्म। ओ भान्जी
सुतै छ।
उठी। कहाँ जाने त?
खलङ्गा जाने हो।
खलङ्गा कि नेपालगञ्ज?
खलङ्गा जाने।
कहिले किन?
काम छ।
के काम?
परिचय पत्र बनाउनु।
परीक्षा?
राष्ट्रिय परिचय पत्र बनाउनु।
ए परिचय पत्र, ल ठिक छ। अय्या के हो त ज्वाइँ साहब, बिजोग भयो कि? बिजोग भयो क्या हो?
बिजोग त भयो त यार।
यो गाडी उताबाट आयो।
ताने आउँछ ऊ पार त यहाँ त्यो गाडी फसाएको यसलाई तान्ने, त्यो फसाएको यहाँ तान्ने, फेरि उता लिन्छु भन्नु यो पारी फसाएको।
किन आऊ त अरे? आमा सो देख्न सक्नुहुन्छ यस्तो छ अवस्था गाउँघरको। यता हेर्नु न ज्वाइँ साहब। ओ यो बाटोमा बाइक हालिदिउँ, बाइक हालिदिउँ यहाँबाट म, बाइक हालिदिउँ यहाँबाट म। जेआरजीले बाइक हालिदिन्छ फेरि यस्तो ठाउँमा। यस्तो छ त्यो खोला हेर्तिर छ मन्त्रीज्यूको गाउँ। अब चाहिँ हाम्रो ज्वाइँ साहब जान लाग्नु भएको छ यो गाडी तान्नलाई। अनि भयो भयो, त्यो गाडी तान्न जाने हो।
मेरो गाडी गइहाल्छ यिनीहरू फस्यो क्या।
ए तपाईँ गाडी गइजान्छ?
यो त गइहाल्छ।
ओहो ल राम्रो छ। सो हाम्रो गाउँमा चाहिँ पुल नभएर यस्तो छ अवस्था चाहिँ। अनि खोला चाहिँ यति ठुलो छ, अनि गाडीहरू बिचरा फोर व्हिल लाएर पनि फसिहाल्छन् त्यहाँ बाटोमा, तनावको तनाव। झुलुङ्गे पुल तल छ, हामी बाइक लग्ने चाहिँ। मेरो बाइक चाहिँ त्यहाँ छ गाइस, अनमै छोडिदिएको। अनि सो हाम्रो ज्वाइँ साहब जान लाग्नु भएको छ। ल ज्वाइँ साहब गयो। अब चाहिँ ज्वाइँ साहब जानुभएको छ। राम्रो छ, भइहाल्छ। आमा गाइस यत्रो छ खोला चाहिँ, त्यहाँनिर छ क्या ठुलो बेल। ओए आमा फसेन यार यो गाडी त, खतरा रहेछ यो गाडी। ए भाले गाडी किन रहेछ नि तैँले, भाले गाडी गाइस। देख्न सक्नुहुन्छ सेबुखोला चाहिँ यही नै हो, यस्तो दामी देखिरह। अनि आजकल चाहिँ गाडी हाइस हाम्रो केटाहरूले चाहिँ यहीँबाट पैसा कमाउने कार्यक्रम गरिरहेछन्, किनकि खोलाले गर्दा हाइसहरू यहीँ बसिरहेछन्। अनि अहिले चाहिँ यहाँको मान्छे मर्नु भएको रहेछ क्या बिचरा। के आमा यहाँनिर चाहिँ यहाँ मान्छे बितेर बिचरा यस्तो ल्याछन्। पारी चाहिँ बोर्डिङमा कराइरहन्, म त को रोइरहेको जस्तो लागिरहेको थियो। सो गाइस अहिले चाहिँ म घरमा आइसकेँ। अनि उता चाहिँ बाटोमा भिडियो बनाउनु पाइनँ किनकि त्यस्तै थियो हाल खबर। अहिले लाइन गएको रहेछ। अनि सो त्यही नै हो गाइस, अरू त के नै छ र देखाउनु पर्ने, यस्तै छ गाउँघरको रुम। अनि यही छ, यही देखाइरहेको छु, जे छ त्यही देखाइरहेको छु होइन। अनि सो त्यही नै हो, अब चाहिँ सुत्न लाग्यो। अनि त्यही नै भन्न चाहन्छु, अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। र सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला, कहाँबाट हेरिराख्नु भएको छ, के गरिराख्नु भएको छ कमेन्ट छोडिदिनु होला र आफ्नो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। त्यही नै हो, thank you so much, thank you so much. अलि धेरै माया गरिदिनु पऱ्यो। अनि त्यही हो, thank you for watching this video. Next vlog बनाउँछु। Bye bye guys.